नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल चैत्र महिनाको 16 गते बुधबार, राक्षस नाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत्र कृष्ण पक्षको त्रयोदशी तिथि। त्रयोदशी तिथि 1:25 उपरान्त चतुर्दशी तिथि। चन्द्रमा कुम्भ राशिमा। सम्वत 2022 मार्च महिनाको 30 तारिक, शक सम्वत 1943 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5:59 र सूर्यास्त साँझ 6:20। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज चैत्र कृष्ण पक्षको चतुर्दशी पिचास चतुर्दशी नेवारी समुदायले पाहाचरे पर्वका रूपमा मनाउँदै आजका दिन मकलमा आगो बालेर उक्त धुवाँ घरमा लगाउने र त्यसको प्रभावले भूत प्रेत लगायतका नकारात्मक तत्त्व हटेर जाने तथा विपदहरू नलाग्ने, रोग व्याध निर्मूल हुने विश्वास। आजका दिन अजिमाहरूलाई खटमा राखेर पूजा गर्न टोल टोलमा लिएर जानुका साथै भव्य भोजको आयोजना गरी आफ्ना चेलीबेटी, आफन्त र इष्टमित्रहरूलाई घर घरमा बोलाउने चलन। अर्घाखाँचीको धार्मिक पर्यटकीय स्थल अर्घाखाँची भगवती मन्दिरमा भगवतीको विशाल मूर्ति निर्माण गरिँदै सन्धि खर्क नगरपालिकाको आर्थिक सहयोगमा निर्माण गर्न लागेको 33 फुट अग्लो मूर्ति अन्तिम चरणमा करिब 42 क्विन्टलको मूर्ति सहितको संरचना यही चैते दशैंसम्म निर्माण सम्पन्न गर्ने लक्ष्य। च्याङ्जा जिल्लाको कालीगण्डकी गाउँपालिका अन्तर्गत साबिकको आलमदेवी गाविसमा पर्ने ऐतिहासिक धार्मिक क्षेत्र आलमदेवी गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलद्वारा अवलोकन। झण्डै 370 वर्ष अघि शाहवंशीय कुलदेवताको रूपमा स्थापित आलमदेवीमा 8 वर्षभन्दा माथि तथा 15 वर्ष मुनिका मगर जातिका पुजारीले पूजा गर्ने परम्परा गण्डकी प्रदेशलाई धार्मिक पर्यटनका माध्यमबाट समृद्ध बनाउन सकिने बताउँदै यहाँ देश विदेशका पर्यटक भित्र्याउन त्यही अनुसारको प्रचार प्रसार गर्नुपर्नेमा जोड। म्याग्दीको रघुगङ्गा गाउँपालिका 4 दर्मिजामा रहेका प्राकृतिक तातो पानीका कुण्ड जानका लागि बाटो र कुण्डमा भौतिक पूर्वाधार निर्माण भएपछि दुर्गम स्थानमा रहेका तातो पानी कुण्ड व्यवस्थित बन्दै रघुगङ्गा नदीको किनारमा रहेको मुहानबाट 50 डिग्री सेल्सियसभन्दा बढी तापक्रमको तातो पानी निस्कने उक्त प्राकृतिक तातो पानीमा डुब्दा विभिन्न रोग निको हुने विश्वास। ऐतिहासिक महत्त्वको तत्कालीन 2224 राज्यका पालामा भुरे टाकुरे राजाले राज्य गरेको सिगाना कोतघरलाई पुनर्निर्माण गरिँदै दशैंको अघिल्लो दिन मेला लाग्ने परम्परा रहेको ऐतिहासिक कोत संरक्षणको अभावमा मासिने अवस्थामा पुगेको कोतघर परम्परागत शैलीमा पुनर्निर्माण गरिँदै। अब समाचार विस्तारमा। आज चैत्र कृष्ण पक्षको चतुर्दशी तिथि पिचास चतुर्दशी नेवारी समुदायले पाहाचरे पर्वका रूपमा मनाउने गरेका छन्। पहा भन्नाले अतिथि भनेर बुझिन्छ भने चरे भनेको चतुर्दशीलाई भनिने गरिन्छ। पहिले नेवार समुदायमा आजका दिन मकलमा आगो बालेर उक्त धुवाँ घरमा लगाउने र त्यसको प्रभावले भूत प्रेत लगायतका नकारात्मक तत्त्व हटेर जाने तथा विपदहरू नलाग्ने, रोग व्याध निर्मूल हुने विश्वासका साथ मनाउने गरिएको थियो। आफू मात्र भोज खाने या रमाइलो गर्ने नभई सबै साथीलाई मित्रजनलाई बोलाएर भोज गर्ने र रमाइलो गर्ने चाड भएकाले यस चतुर्दशीलाई पाहुना आउने भनेर पाहा भनिएको बताइएको छ। एक रिपोर्ट।
आज चैत्र कृष्ण पक्षको चतुर्दशी पिशाच चतुर्दशी नेवारी समुदायले पार्चर्य पर्वको रूपमा मनाउने गरेका छन्। पहा भन्नाले अतिथि भनेर बुझिन्छ भने चरे भनेको चतुर्दशीलाई भनिने गरिन्छ। पहिले नेवार समुदायमा आजको दिन मकलमा आगो बालेर उक्त धुवाँ घरमा लगाउने र त्यसको प्रभावले भूत प्रेत लगायतका नकारात्मक तत्त्व हटेर जाने तथा विपदहरू नलाग्ने, रोगव्याध निर्मूल हुने विश्वासका साथ मनाउने गरिएको थियो। आफू मात्र भोज खाने या रमाइलो गर्ने नभई सबै साथीभाइ र मित्रजनलाई बोलाएर भोज गर्ने र रमाइलो गर्ने चाड भएकोले यस चतुर्दशीलाई पाहुना आउने भनेर पहा भनिएको बताइएको छ। आजको दिन गणेश, भैरव, भगवती र अष्टमातृकाको विशेष पूजा गर्ने र खट निकाल्ने चलन पनि छ। टोलटोलमा रहेका देवी देवताहरूलाई विशेष रूपले पूजा गरेर चाड मनाउने चलन छ। नक्साल भगवती, तक्ती अजिमा, लुचुभुलो अजिमा, नेहकतला अजिमा, कंग अजिमा, नेतमरु अजिमा, बटु र टेत्रबहाका लुमदी अजिमा, चार ढुङ्गेमा नरसिंहको खट जात्रा गरिन्छ।
यसरी विभिन्न टोलमा विभिन्न देवताहरूको जात्रा गर्दा बाजा बजाउँदै गीत गाउँदै देवताका खट बोकेर घुमाउने गरिन्छ। आजको दिन इन्द्राणी बाहेक अरू सबै अजिमाहरूलाई खटमा राखेर पूजा गर्न टोल टोलमा लिएर जाने गरिन्छ। किंवदन्ती अनुसार इन्द्राणी आफ्नो अरू अजिमा दिदी बहिनी भन्दा निकै गरिब रहेको र एक दिन दिदी अजिमाले सबैलाई भोज बोलाउँदा इन्द्राणी अर्थात् लुती अजिमा सम्पन्न नभएकाले उनलाई हेला गरेर खाना फ्याँकेर दिन्छिन्। अपमानित भएर त्यहाँबाट सरक्क निस्किएर हिँडेकी इन्द्राणीले बाटोबाट एउटा फर्सी किनेर लगेको र त्यो पछि सुनमा परिणत भएपछि अर्को वर्ष फेरि दिदी अजिमाले भोज बोलाउँदा इन्द्राणी सम्पन्न भएर जान्छिन्। यसपटक उनको छुट्टै सत्कार गरिन्छ, तर लुती अजिमाले यो सत्कार आफ्नो धनको लागि मात्र भएको भनेर आफू त्यहाँबाट बच्चाहरूसहित निस्केको कथा रहेको छ। त्यसैले उक्त समयदेखि आजको दिन इन्द्राणीको भने खट निकालेर पूजा नगरिने गरिएको बताइन्छ। इन्द्राणीको पूजा तथा खट जात्रा भने बाला चतुर्दशीको दिन गर्ने गरिन्छ। आजको दिन बेलुका लुकेको महादेवको पनि विशेष पूजा आराधना गरी मनाइन्छ। भूत प्रेत या पिशाचलाई महादेवका गणहरू मानिन्छ। चैत्र कृष्ण अष्टमीको दिन सानो शिवलिङ्गलाई एउटा खटमा राखी बाजा बजाएर काठमाडौँको बुद्ध विहारमा राखेर पहेँलो रायो, लसुनको बोट, जाँड र भोजका अन्य परिकारहरू चढाएर पूजा गरिन्छ। यो चाडमा यही पिशाच रूपी महादेवको पूजा आराधना गरिने भएकोले नै यसलाई पिशाच चतुर्दशी भनिएको हो। आजको दिन नेवार समुदायमा मुकुन्डो लगाएर नाच देखाउने प्रचलन पनि छ। आजको दिन नेवार समुदायमा एउटा भव्य भोज आयोजना गरी आफ्ना चेलीबेटी, आफन्त र इष्टमित्रहरूलाई घरमा बोलाउने चलन छ। यसै कारण पनि आजको दिनले पारिवारिक सम्बन्धमा माया, प्रेम, सद्भावना र एकतालाई थप मजबुत बनाउने मान्यता राखिन्छ। यो चतुर्दशीको अर्को आकर्षण भनेको यसको लगत्तै पर्ने घोडीजात्रा पर्व हो। घोडीजात्रा पर्व पनि नेवार समुदायले विशेष रूपले मनाउने गरेका छन्।
अर्घाखाँचीको धार्मिक पर्यटकीय स्थल अर्घा भगवती मन्दिरमा भगवतीको विशाल मूर्ति निर्माण हुने भएको छ। सन्धि खर्क नगरपालिकाको आर्थिक सहयोगमा निर्माण गर्न लागेको 33 फुट अग्लो मूर्ति अन्तिम चरणमा पुगेको छ। करिब 2 करोड लागतमा निर्माण गर्दै गरेको मूर्ति निर्माणपछि आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्ने मेयर कमल प्रसाद भूषालको विश्वास छ। धार्मिक, ऐतिहासिक तथा पर्यटकीय विकासका लागि शालिग निर्माण थालिएको उहाँको भनाइ छ। निर्माणको काम सम्पन्न भएसँगै मन्दिरको थप गरिमा बढ्ने र अर्घा भगवती मन्दिरलाई संसारले चिन्ने विश्वास गरिएको छ। चैत्र दशैंसम्म निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ काम भइरहेको मूर्ति करिब 42 क्विन्टलको रहेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण अर्यालले जानकारी दिनुभएको छ। सन्धि खर्क बजारबाट 7 किलोमिटरको दूरीमा रहेको मन्दिरबाट अर्घाखाँची सहित छिमेकी जिल्ला गुल्मी तथा पाल्पाको केही भागको रमणीय दृश्य अवलोकन गर्न सकिन्छ। स्याङ्जा जिल्लाको कालीगण्डकी गाउँपालिका अन्तर्गत साबीको आलमदेवी गाविसमा पर्ने ऐतिहासिक आलमदेवी मन्दिर धार्मिक क्षेत्र धार्मिक पर्यटकीय स्थलका रूपमा विकास गरिने भएको छ। स्याङ्जाको सदरमुकाम पुतली बजारबाट 77 किलोमिटर दक्षिण पश्चिममा यस मन्दिर तथा धार्मिक स्थललाई स्याङ्जाको प्रसिद्ध मन्दिरका रूपमा लिइन्छ। झन्डै 370 वर्ष अघि स्थापित मन्दिर शाहवंशीय कुलदेवताको मन्दिर बताइन्छ। प्रत्येक वर्षको नवदुर्गा पञ्चमी, सप्तमी र नवमी तिथि पारेर शाहवंशीय परिवार पूजाका लागि यहाँ आउने गरेका छन्। मन्दिरभित्र भीमसेन पातीको फुलको बोट छ। बोटमुनि पुरानो घण्टा सहितका मूर्ति छन् भने मन्दिरमा छानो राखिएको छैन। बेला बेलामा आगोको ज्वाला निस्कने हुँदा मन्दिरमा छानो नराखिएको बताइएको छ। नवदुर्गाभित्रका कुनै एक दिन दर्शनका लागि बाघ पनि मन्दिरमा आउने बताइएको छ। आकाशबाट आगोका जस्ता ज्वाला मन्दिरमा छिरेको र एकै क्षणमा बिलाएको मन्दिरमा पूजा गर्न जाने क्रममा आफूले प्रत्यक्ष देखेको स्याङ्जा ग्ल्याङका स्थानीय बताउँछन्। एक रिपोर्ट।
आलम देवी मन्दिर अग्लो पहाडमाथि रहेको छ। मन्दिरलाई चारैतिरबाट पवित्र नदी काली गण्डकीले घेरेको छ। मन्दिरमा मगर जातका 8 वर्षमाथि 15 वर्ष मुनिका बालकले मात्र पूजा गर्ने चलन छ। झण्डै 370 वर्षअघि स्थापित मन्दिर शाहवंशीय कुलदेवताको मन्दिर हो। प्रत्येक वर्षको नवदुर्गाका पञ्चमी, सप्तमी र नवमी तिथि पारेर शाहवंशीय परिवार पूजाका लागि यहाँ आउँछन्। सन् 1349मा राजपूत राज्य र मुस्लिम राजाबीच अस्तित्वको लडाईँपछि।
इस्वी सम्वत 1350मा उज्जैन राज्य परित्याग गरी जयपुर, दिल्ली, इलाहाबाद, अयोध्या हुँदै रुरु क्षेत्रमा आइबसेका र साथमा आफ्नी कुलदेवी बेगमाता बेगेश्वरी देवी माता समेत झोलीमा बोकी आएको भनाइ छ। आफ्नी कुलदेवीको रक्षार्थ आफ्नो भूमि त्याग गरी तत्कालीन उज्जैन राज्यमा रहेकी कुहिल र गहलोत राजाकी कुलदेवी बेगेश्वरीलाई झोलामा हाली उत्तरतर्फ लाग्दै जाँदा केही समय रुरु क्षेत्रमा बिताएका थिए। हालको लसर्गा भन्ने स्थानको पहाडको टाकुरामा बास बस्न पुग्दा उक्त देवीलाई भीमसेन पातीको रुखमा झुन्ड्याएर आराम गर्दा देवी झोलीबाट खस्नु भएको र जमिनमा भाँसिन पुगेको किंवदन्ती छ। बिहान उठेर हेर्दा नदेखेपछि काली गण्डकीमा नुहाएर फर्केको भन्ने भनाइ छ। हाल मन्दिरभित्रको भीमसेन पातीको बोटमुनि एउटा पुवाल रहेको र त्यहाँबाट काली गण्डकी नदीमा पुगेर टुङ्गिने बताइएको छ। जमिनमा अलप भएकाले देवी काली गण्डकी नदीमा पुगी स्नान गरी पुनः भीमसेन पातीको फेदमा आइबसेको भनाइ छ। भीमसेन पातीको बोटबाट अलप भएकोले अलप देवी भन्दा अपभ्रंश भई आलम देवी बन्न पुगेको भनाइ पनि पाइन्छ। बेगमाता बेगेश्वरी देवी अत्यन्त सक्रिय देवी माता हुन्। उनलाई वैदिक विधि अनुसार अष्टमातृकाको रूपमा जागरण गराइएको हुनाले फाकल एवं इच्छाएको वरदान मागेको पूरा हुने भन्दै यहाँ आउने दर्शनार्थीको भिड लाग्ने गरेको वडा अध्यक्ष रामबहादुर आलेले बताउनु भएको छ। यसैबीच गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले आलमदेवी मन्दिरको अवलोकन गर्दै गण्डकी प्रदेशलाई धार्मिक पर्यटनको माध्यमबाट समृद्ध बनाउन सकिने बताउनु भएको छ। सो अवसरमा आलमदेवीको ऐतिहासिक र धार्मिक पक्षका बारेमा जानकारी लिनुका साथै मन्दिर दर्शन र भजन कीर्तन समेत अवलोकन गर्नुभएको थियो। आलमदेवी मन्दिरको सम्बन्ध नेपाल एकीकरणसँग पनि जोडिएको भन्दै यहाँ देश विदेशका पर्यटक भित्र्याउन त्यही अनुसारको प्रचार प्रसार जरुरी रहेको उहाँको भनाइ छ। धर्मलाई केवल परम्परासँग जोड्न नहुने भन्दै यसलाई जीवनशैलीसँग जोडेर समृद्धिको माध्यम बनाउनु पर्नेमा उहाँले जोड दिनुभएको छ। हिन्दू संस्कारसँग जोडिएका नेपाल र भारतका विभिन्न तीर्थस्थलहरूको आपसी सम्बन्ध रहेको स्मरण गर्दै उहाँले दुई देशका नागरिकबीच सम्बन्ध विस्तार गर्नुपर्नेमा जोड दिनुभएको छ। गण्डकी प्रदेशको दक्षिणी भेगमा रहेको गजेन्द्र मोक्षधामदेखि देवघाट, रामदी धाम हुँदै मुक्तिनाथसम्मको क्षेत्रलाई धार्मिक करिडोरको रूपमा विकास गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ छ। गण्डकी प्रदेश काली गण्डकीबाट सिंचित पवित्र शालिग्रामको भूमि रहेको भन्दै मुख्यमन्त्री पोखरेलले यसलाई कुनै पनि हालतमा डाइभर्सन हुन नदिने बताउनु भएको छ। रामदी नजिकैबाट काली गण्डकी डाइभर्सन गरी रूपन्देहीको तिनाहुमा मिसाएर बिजुली निकाल्ने र सिँचाइका लागि प्रयोग गर्ने गरी अगाडि सारिएको आयोजनाको गण्डकी प्रदेशले यसअघि पनि विरोध गर्दै आएको छ। मुख्यमन्त्री पोखरेलले काली गण्डकी नदी मात्र नभएर सभ्यता समेत भएकाले योसँग धेरै सांस्कृतिक सम्बन्ध जोडिएको बताउनु भएको हो। रामदीदेखि तलको भागको सुक्खा पार्ने र काली गण्डकीको धार्मिक अस्तित्वलाई मेटाउने गरी यो आयोजना अगाडि सारिएकाले विरोध गर्नु परेको उहाँले बताउनु भएको छ। यसैगरी उहाँले ऐतिहासिक थलो आलम देवीको विकासका लागि प्रदेश सरकारले छिट्टै प्याकेज नै घोषणा गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। स्थानीय बासिन्दा समेत रहेका पूर्व सांसद शङ्कर पाण्डेले ऐतिहासिक थलो भए पनि आलम देवीमा आवश्यकता अनुसार विकास हुन नसकेको भन्दै मुख्यमन्त्रीको ध्यानाकर्षण गराउनु भएको थियो। मन्दिरसम्म पुग्नको लागि सिँढी आवश्यक परेको नेपाल एकीकरणको बेला र त्यसभन्दा अघिदेखिका महत्त्वपूर्ण हातहतियार मन्दिरमा रहेको र त्यसको संरक्षण जरुरी रहेको बताइएको छ। आलम देवीको गुरुयोजना सङ्घ सरकारबाट तयार भइसकेको र त्यसको कार्यान्वयनको लागि प्रदेश सरकारले पहल गर्नुपर्ने आग्रह गरिएको छ।
म्याग्दीको रघुगंगा गाउँपालिका 4 दर्मिजामा रहेका प्राकृतिक तातो पानीका कुण्ड जानका लागि बाटो र कुण्डमा भौतिक पूर्वाधार निर्माण भएपछि दुर्गम स्थानमा रहेका तातो पानी कुण्ड व्यवस्थित बनेका छन्। दर्मिजा गाउँको पुछारमा रघुगंगा नदीको किनारमा रहेको मुहानबाट 50 डिग्री सेल्सियसभन्दा बढी तापक्रमको तातो पानी निस्कने गरेको छ। प्राकृतिक तातो पानीमा डुब्दा विभिन्न रोग निको हुने विश्वास गरिन्छ। यस अगाडि सानो पोखरी रहेकामा गत वर्ष जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय म्याग्दीको सहयोगमा पोखरी निर्माण गरिएको तातो पानी पूर्वाधार निर्माण उपभोक्ता समितिका अध्यक्ष विप्र प्रसाद पुनले जानकारी दिनुभएको हो।
रघुगंगा नदीको किनारमा अलग अलग ठाउँमा 4 पोखरी बनाइएको छ। कुण्डमा जाने ठाउँको दक्षिणतर्फ जलबराहको मन्दिर छ। मन्दिरको दाहिनेतर्फ रहेको पोखरीमा प्लास्टिकको छाना छाइएको छ। सो पोखरीमा एक पटकमा 25 जनाले डुबेर उपचार सेवा लिँदै आएका छन्। मन्दिरको देब्रेतर्फ साना ठुला गरी 3 पोखरी रहेका छन्। एउटा पोखरीमा 20 जना, अर्कोमा 10 जना र तेस्रो पोखरीमा पनि 10 जनाले एकसाथ बसेर डुब्न सक्ने गरी पक्की पर्खाल सहित निर्माण गरिएको छ। यी पोखरी निर्माण गर्न जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालयले 35 लाख रुपैयाँ सहयोग गरेको थियो। कोरोनाको जोखिमका बेला पनि स्थानीय मजदुर परिचालन गरी पोखरी निर्माण गरिएको दर्मिजा तातोपानी कुण्ड व्यवस्थापन समितिले जनाएको छ। सो मुहानको पानी सङ्कलन गरे छाला सम्बन्धी रोग, चोटपटक, बज्रिएको, सुन्निने जस्ता समस्या निको हुने विश्वास छ। यहाँ स्नान गर्न आउने पाहुना तथा पर्यटकलाई बस्न मिल्ने स्थानको निर्माण पनि यसअघि भइसकेको स्थानीयको भनाइ छ। यस पोखरीको नजिक एउटा आकर्षक झरना रहेको छ। गण्डकी प्रदेश सभा सदस्य विनोद केसीको पहलमा यो योजनाका लागि बजेट विनियोजन गरिएको बताइएको छ। यस स्थानलाई सुरक्षित राख्न अहिले तटबन्धको कार्य भइरहेको छ। ऐतिहासिक महत्त्वको सिगाना कोत घरको पुनर्निर्माण गर्न थालिएको छ। तत्कालीन 2224 राज्यका पालामा भुरे टाकुरे राजाले राज्य गरेको सिगाना कोत घरलाई पुनर्निर्माण गर्न थालिएको हो। बागलुङ नगरपालिका 8 स्थित कोत घरलाई पुरानो शैलीमा पुनर्निर्माण गर्नका लागि गत वर्ष नै गुरुयोजना बनाइएको छ। नेपाल एकीकरण पूर्व राजा रजौटाहरूले ससाना राज्य सञ्चालनको क्रममा सिंगानामा समेत एक राज्य सञ्चालन गरेको ऐतिहासिक तथा पुरातात्विक महत्त्वको कोतघर संरक्षणका लागि गुरुयोजना बनाएर अघि बढेको बागलुङ 8 सिगानाका वडाध्यक्ष जित बहादुर जीसीले जानकारी दिनुभएको छ। कोतघर पुनर्निर्माणका क्रममा गत वर्ष केही पर्खाल समेत लगाइएको थियो। पर्खालको जग खन्ने क्रममा पुरातात्विक वस्तु, ओखल, इँटा तथा माटाका भाँडा समेत फेला परेको बताइएको छ। यस क्षेत्रमा पहिला राजाको दरबार लगायतका संरचना भएको जमिन मुनि भेटिएका पुरातात्विक वस्तुले समेत प्रमाणित गरेका छन्। 2224 राज्यका पालामा यहाँ भुरे टाकुरे राजाले सिगाना, रेस, तित्याङ तथा रायडाँडामा आफ्नो राज्य सञ्चालन गर्ने गरेका थिए। अहिले दशैंको अघिल्लो दिन मेला लाग्ने परम्परा भए पनि ऐतिहासिक कोत संरक्षणको अभावमा मासिएको थियो। स्थानीयकै सक्रियतामा पुरानो कोत नजिकै छेउमा सानो मन्दिर बनाएर पूजाआजा गर्दै आए पनि पुरानो संरचना संरक्षणको अभावमा 100 वर्ष अघि नै विलय भएको छ। तर परम्परागत शैलीमा कोतको पुनर्निर्माण गर्नका लागि प्रारम्भ गरिएको बताइएको छ। गुरुयोजना 1 करोड 22 लाखको रहेको छ। अहिले बागलुङ नगरपालिकाले 11 लाख बजेट विनियोजन गरेको र त्यसलाई कार्यान्वयन गर्न स्थानीयले 11 लाख खर्चनु पर्ने उहाँले बताउनु भएको छ। अहिले स्थानीयको सहयोग र नगरपालिकाको रकमले पुनर्निर्माणको कार्य अघि बढ्ने र अहिले मुख्य कोत मन्दिरमा मात्रै निर्माण हुने बताइएको छ। जीसीका अनुसार अहिले मुख्य कोत मात्रै पुनर्निर्माण गरिने भए पनि बजेट थप हुँदै गएपछि पुनः गुरुयोजना अनुसार अन्य संरचना निर्माण गरिनेछ। गुरुयोजना अनुसार संरचना निर्माण गर्दै जाँदा पुनर्निर्माणमा सहजता हुने उहाँको भनाइ छ। 1 करोड 22 लाख रुपैयाँको गुरुयोजनामा मुख्य मन्दिर, सत्तल, पर्खाल, पदमार्ग, शौचालय र बगैँचा निर्माण गरिने योजना रहेको छ। अहिले पहिलो चरणको स्थानीय साझेदारी योजना अन्तर्गत सहयोग रकम उठाउन थालिएको छ। कोत पुनर्निर्माणमा स्थानीयको समेत साझेदारी हुने स्थानीय भद्रबहादुर कार्कीले जानकारी दिनुभएको छ। कोत पुनर्निर्माणमा बागलुङ नगरपालिकाले आवश्यक सहयोग गर्ने र थप बजेटका लागि प्रदेश र सङ्घ सरकारलाई पहल गर्ने बागलुङ नगर प्रमुख जनकराज पौडेलले बताउनु भएको छ। उहाँले नगरपालिकाको सिगानाको कोत मन्दिरलाई ऐतिहासिक तथा पुरातात्विक महत्त्वको हिसाबले प्राथमिकतामा राखेर पुनर्निर्माण गर्ने बताउनु भएको छ। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज चैत्र कृष्ण पक्षको चतुर्दशी पिचास चतुर्दशी नेवारी समुदायले पाहाचरे पर्वका रूपमा मनाउँदै आजका दिन मकलमा आगो बालेर उक्त धुवाँ घरमा लगाउने र त्यसको प्रभावले भूत प्रेत लगायतका नकारात्मक तत्त्व हटेर जाने तथा विपदहरू नलाग्ने, रोग व्याध निर्मूल हुने विश्वास। आजका दिन अजिमाहरूलाई खटमा राखेर पूजा गर्न टोल टोलमा लिएर जानुका साथै भव्य भोजको आयोजना गरी आफ्ना चेलीबेटी, आफन्त र इष्टमित्रहरूलाई घर घरमा बोलाउने चलन। अर्घाखाँचीको धार्मिक पर्यटकीय स्थल अर्घाखाँची भगवती मन्दिरमा भगवतीको विशाल मूर्ति निर्माण गरिँदै सन्धि खर्क नगरपालिकाको आर्थिक सहयोगमा निर्माण गर्न लागेको 33 फुट अग्लो मूर्ति अन्तिम चरणमा करिब 42 क्विन्टलको मूर्ति सहितको संरचना यही चैते दशैंसम्म निर्माण सम्पन्न गर्ने लक्ष्य। च्याङ्जा जिल्लाको कालीगण्डकी गाउँपालिका अन्तर्गत साबिकको आलमदेवी गाविसमा पर्ने ऐतिहासिक धार्मिक क्षेत्र आलमदेवी गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलद्वारा अवलोकन। झन्डै 370 वर्ष अघि शाहवंशीय कुलदेवताको रूपमा स्थापित आलमदेवीमा 8 वर्षभन्दा माथि तथा 15 वर्ष मुनिका मगर जातिका पुजारीले पूजा गर्ने परम्परा गण्डकी प्रदेशलाई धार्मिक पर्यटनका माध्यमबाट समृद्ध बनाउन सकिने बताउँदै यहाँ देश विदेशका पर्यटक भित्र्याउन त्यही अनुसारको प्रचार प्रसार गर्नुपर्नेमा जोड। म्याग्दीको रघुगङ्गा गाउँपालिका 4 दर्मिजामा रहेका प्राकृतिक तातो पानीका कुण्ड जानका लागि बाटो र कुण्डमा भौतिक पूर्वाधार निर्माण भएपछि दुर्गम स्थानमा रहेका तातो पानी कुण्ड व्यवस्थित बन्दै रघुगङ्गा नदीको किनारमा रहेको मुहानबाट 50 डिग्री सेल्सियसभन्दा बढी तापक्रमको तातो पानी निस्कने उक्त प्राकृतिक तातो पानीमा डुब्दा विभिन्न रोग निको हुने विश्वास। ऐतिहासिक महत्त्वको तत्कालीन 2224 राज्यका पालामा भुरे टाकुरे राजाले राज्य गरेको सिगाना कोतघरलाई पुनर्निर्माण गरिँदै दशैंको अघिल्लो दिन मेला लाग्ने परम्परा रहेको ऐतिहासिक कोत संरक्षणको अभावमा मासिने अवस्थामा पुगेको कोतघर परम्परागत शैलीमा पुनर्निर्माण गरिँदै। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।